चाका लगाइदिएको।
ओम नमः शिवाय। पाप नलागोस् है प्रभु। अब यो चलन यस्तै रहेछ। दुःख चाहिँ मौरीहरूले गरे, हामीले चाहिँ खाना यसरी लुटेर खाए जस्तो हुन्छ। यो चाहिँ पाप नलागोस्। यहाँ नेताहरूले देशै लुटेर त खाएर त चित्त बुझाउनु परिरहेछ। अब यो चलनै यस्तै रहेछ। पञ्चामृत बनाउन पनि मह चाहियो। अब एक दुईवटा मऱ्यो भने पनि पाप नलागोस्। प्रचण्डले यहाँ 5000 मारे जिम्मा लिन्छु भन्दाखेरि त अब कारवाही गर्न सकेको छैन। अब एक दुईवटा मौरी मऱ्यो भने नि हामीलाई चाहिँ पाप नलागोस्, होइन दाइ?
खाली के खाली पो भएछ त। यो कहाँ यसरी लागेको छ यसमा?
कसरी यसरी लाग्यो त यतापट्टि? यहाँ त यसमा त नलाग्नु पर्ने।
यो त पन्जाले मलाई यहाँ लगाइदेऊ त पन्जा।
बाउ थाल थाप्नु, बाटो थाप्नु।
पहिला पन्जा लाग्छ यहाँ। कोही बेला टोक्छ भने कस्तो दुख्छ के हो के यो औँलाको टुप्पो टुप्पोमा टोक्यो भने चाहिँ
हो, एक दुईवटा टोक्दाखेरि चाहिँ थेरापी जस्तै हुँदो रहेछ। मौरी थेरापी नै हुन्छ नि दाइ, हजुरलाई थाहा छ?
अहिले थाहा पनि पर्दैन। यहाँ मौरी झाडैमा छ। यहाँ कुच्चो थियो नि, भरे त्यो कुच्चो चाहिँ ल्याउ त, बाटो दिइराख अहिले।
यो चाहिँ मौरी काट्दाखेरि युज गर्ने पन्जा। यो बिस्तारै यसरी हामी जतन गरेर मौरीलाई पनि भर्सक चाहिँ हामीबाट हत्या नहोस् भनेर लागि परेको हुन्छ हुन चाहिँ।
यहाँतिर लाउ त अलिअलि यता मुनितिर यसो यहाँ।
अलिअलि उ भयो भने पनि पाप नलागोस् भनेर भन्नुपर्छ।
त्यहाँ त यता।
मुनिपट्टि नै लगाइदिनु। हो।
त्यहाँ त बसिरहेको।
हो, निक्लियो। अहिले भने झन् आउँछ होइन मा बोल्यो भने टोक्न आउँछ अरे झन्, होइन?
के गर्यो भने?
बोल्यो भने चाहिँ।
बोल्यो भने टोक्ने होइन, यो कोही कोही बेला यस्तो यसलाई अब यो लट्टिन्छ, यो धुप लागेको छ अलि नत्र त फुत्त यहाँ बत्ती कहाँ बालेको छ, आँखा कहाँ कालो छ त्यहीँ टोक्न आउँछ कि।
डराउँछ
हो नि।
कुनै थियो नि एउटा उ त्यहाँ अब छैन मुनितिर।
बाटोले।
छैन, एउटा पनि छैन, सब निकालिसके छैन।
बाटोले उहाँ।
हुन्छ।
यो वेपन्स हो, कोतर्ने यो बाटा हो। सानो डराउनु पर्दैन, डरायो भने झन् उ हुन्छ।
किन? त्यसम्म है।
कालो भयो।
पक्का पक्का यता नराख्ने मौरी छ कि माथि यता।
एक दुईवटा छ, एउटा छ,
एउटा रहेछ।
दुईवटा छ, दुईवटा छ।
तिन दुईवटा छ। उता नै पारेर राखौँ, त्यो आफै जान्छ अहिले।
टक्काउनुपर्छ त्यहाँ मौरी रहेछ भने।
त्यसो भए त्यसलाई तलै राख्ने होइन?